नेपालमा राज संस्था पुनर्स्थापनाको माग गर्दै चलेको राजावादी आन्दोलन पछिल्लो समय विभाजित भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहकै चाहनामा पूर्व मन्त्री नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्ने निर्णय भएपछि राजावादी खेमामा स्पष्ट ध्रुवीकरण देखिएको हो। यसअघि लामो समयदेखि राज संस्थाको पक्षमा राजनीतिको अगुवाई गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पूर्व राजाले सुवेदीलाई अगाडि सारेको विषयमा असन्तुष्ट देखिएको छ। विशेष गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्दलीय नेतृत्वमा आन्दोलन गर्न नसकिने बताएका छन्, जसका कारण राजावादी आन्दोलन दुई ध्रुवमा बाँडिएको छ। फागुन 25 गते काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा व्यापक जनसहभागिता देखिएपछि राज संस्था समर्थकहरू थप उत्साहित भएका थिए। तर जब आन्दोलनको नेतृत्व सुवेदीलाई सुम्पिएको घोषणा भयो, त्यसपछि राप्रपाभित्र असन्तुष्टि बढ्यो। यही विवादका कारण मंगलबार धुम्बाराही स्थित राप्रपा केन्द्रीय कार्यालयमा बसेको बैठकले पार्टी अध्यक्ष लिङ्गदेनकै नेतृत्वमा आन्दोलन अघि बढाउने निर्णय गरेको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले पार्टी आफ्ना सम्पूर्ण गतिविधिलाई आन्दोलन केन्द्रित बनाउने बताए। उनले भनेका छन्, हामीले पूर्व निर्धारित आन्दोलनलाई निरन्तरता दिनेछौँ। आगामी चैत्र 12 गते मूल समितिको बैठक बसेर थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने निर्णय गरेका छौँ। उनले समान विचार राख्ने राजनैतिक दल, समूह तथा व्यक्तिहरूलाई सहकार्यका लागि आह्वान गर्दै आन्दोलनलाई सशक्त बनाउने पनि प्रतिबद्धता जनाएका छन्।